Welcome.
So hello guys, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ भ्लगमा। अब भ्लग त के भनौँ होइन, जस स्टडी भ्लगमा सबैजनालाई स्वागत छ। अब आज चाहिँ हुन्छ नि हल्का डिफ्रेन्ट इन्ट्रो सहित चाहिँ ट्राई गरेको। अब हजुरहरूलाई अब कुन इन्ट्रो मनपर्छ त्यही भनिदिनु होला। अब यो बोलेको इन्ट्रो मनपर्छ भने अब सधैँ यही बोल्नेछु होइन। अब अर्को त्यो टेक्स्टवाला मनपर्छ भनेपछि चाहिँ त्यही गर्छु। अब यो टेक्स्टवाला गर्नेमा चाहिँ हुन्छ नि अब हल्का टाइम लाग्ने भएको कारणले चाहिँ हुन्छ नि एडिट गर्ने बेला चाहिँ हल्का टाइम लाग्छ के, अनि त्यही भएर चाहिँ होइन टाइम कम गरौँ भनेर चाहिँ यो यही बोलेको इन्ट्रो चाहिँ गर्दैछु होइन। अब त्यही हो, एक्जामको न्युज सुनिसकेपछि सबैको मुड अब हुन्छ नि पढ्ने मुड हराइसकेको थियो होला होइन, छ जस अब मेरो नि हराइसकेको थियो। अब म चाहिँ अब फेरि पुनर्स्थापित गरेर पूर्ण हुन्छ नि सुचारू गरेर मेरो दिमागलाई भनेर के हुन्छ नि अब पढ्न थाल्दैछु होइन। अब यो भनेको चाहिँ हाम्रो लागि हुन्छ नि अवसर हो कि, अब के भन्ने जस अपर्च्युनिटी हो होइन हाम्रो लागि चाहिँ। अझै मार्क्स चाहिँ राम्रो बना भनेर चाहिँ यो अपर्च्युनिटी अब भनौँ न एज अ अपर्च्युनिटी चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ अब यो कुरालाई चाहिँ होइन। अब त्यही हो।
अब आज चाहिँ हुन्छ नि अचम्म लागिरह होला होइन हजुरहरूलाई नि, यसले यो पानी खाएको, यो ऐनामा नाटक गरेको, एक्सर्साइज गरेको भिडियो किन हालेन भनेर चाहिँ जे होस् सोचिराख्नु भयो होला होइन हजुरहरूले चाहिँ। अब त्यो चाहिँ आज हुन्छ नि हल्का डिफ्रेन्ट ट्राई गरौँ भनेर चाहिँ मैले त्यो देखाइनँ। त्यसपछि मैले चाहिँ अब इङ्ग्लिसको समरी पढ्न बसेँ। अब पहिला पनि पढ्न बसेको थिएँ, बिदाले गर्दा त्यस्तै भइहाल्यो होइन।
के पढ्ने के यस्तो हुन्छ नि यो एक्जाम सरिसकेपछि दिमाग यति ब्ल्याङ्क भइरहेछ नि मेरो है, केही प्रोसेसै गर्न सकिरहेको छैन कि अब के भन्ने के। त्यही माथि अझ यहाँ घर साइडमा बाटो, त्यो बाटो रोड के अरे बाटो पिच गर्न लाखा, पिच त किन ढलान गर्न लाखा होइन, त्यो तार काटेको आवाज यस्तो आउँछ नि है, च्या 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 चुचु गर्दा झन् दिमागै ह्याङ हुन्छ। त्यसैमाथि गर्मीले झन् जिउ चिरिक चिरिक पार्छ। अब यसै त दिमाग ब्ल्याङ्क होइन, गर्मीले गर्दा झन् अब प्रोसेसै गर्न सकिन्न भन्ने कि होइन। अब हेरौँ के कस्तो हुन्छ आज। अब प्लान त बनाएन, एउटा स्ट्राटेजी अब एउटा प्लानिङ सर्टेन प्लानिङ बनाएर चाहिँ पढ्ने सोचमा छु। अब के हुन्छ होइन, त्यही हो, हेरौँ, देखाउने नै छु हजुरहरूलाई।
म अहिले यति बेला यस्तो जबरजस्ती तरिकाले बसिरहेको छु नि है, गर्मीले यस्तो पकपक्ती भएर, अब पकपक्ती होइन जे होस् वापवाप्ती भएर होइन, एकदम डेडिकेसनको साथ अब के भन्छ होइन त्यही जे होस् त्यही गरेर चाहिँ बसिरहेको छु होइन। अब इङ्ग्लिसको जसरी भए पनि सकाम भनेर चाहिँ बसिरहेको छु, तर मलाई थाहा छ म आज इङ्ग्लिसको सकाउँदिनँ, किनकि अब टाइम राख्नु पऱ्यो नि त होइन, धेरै बिदा छ, धेरै त के 10 दिनमा अब हाम्रो लगभग काटीकुटी गर्दा गइहाल्छ होइन, त्यही भएर ध्यान दिनु। फेरि अब सुरु भयो क्या यो, सरी अब हुन्छ नि बाहिरबाट हल्का डिस्टर्बेन्स आइरहेछ, त्यो भने त मेसिन काटेको, त्यो मेसिन त होइन रड काटेको आवाज यस्तो आउँछ। अब फेरि म रिस कन्ट्रोल गर्न नसक्ने मान्छे होइन, रिस उभइहाल्छ। अनि हल्का फुल्का आफ्नो हुन्छ नि जबरजस्ती भयो नि दिमागमा घुसाम भनेर चाहिँ पढ्न बसिरहेको छु होइन। अब जे होस् हजुरहरूले हल्का मोटिभेट हुनु होला, कतिजना चाहिँ हुनुहुन्छ भने चाहिँ जे होस् हल्का राम्रो रेस्पोन्स आएको थियो है, धेरै धेरै धन्यवाद। मोटिभेट हुनुपर्छ, एकअर्कालाई गर्दै जानुपर्छ। अब त्यही हो।
अब धेरै पढ्यो, अब एकछिन यसो खाजा खान जाऊँ। धेरै पढ्यो होइन, पढेर दिमाग ह्याङ भयो भनेदेखि होइन, खासै धेरै पढिनँ। अब यसो खाजा बनाउनु जाऊँ, अब हेरौँ के छ त्यही बनाऊँ। मम्मीहरू हुनुहुन्न होइन, बाहिर जानुभएको छ, अब एक्लै मै हो, के छ अब त्यही भेट्छु, जे भेट्छु अब त्यही बनाउने खाने है त।
किचनमा आएर खोजे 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 लास्टमा अब चाउचाउ नै भेटेँ होइन। चाउचाउ चाहिँ नखानु भन्छु, तर म खाइरहेको छु। मैले चाहिँ हल्का एक्सर्साइज गर्छु, हजुरहरू नि एक्सर्साइज गर्नु, आफ्नो जिउ बढाउनु, सकेसम्म हेल्दी रहनु भन्न चाहन्छु। तर केही होइन, खानुस्, आफ्नो मर्जी हो, जे मन लाग्छ त्यही खानुस्, तर बिरामी चाहिँ नहुनुहोस् एक्जामभन्दा अगाडि, त्यति हो।
अब यो एक्जामले गर्दा चाहिँ अब कतिजना हुन्छ नि डिस्टर्ब हुनुभयो होला होइन, त्यो म बुझ्छु। कतिजनाको माइन्ड चाहिँ हुन्छ नि अब हल्का डिस्ट्र्याक्ट भएकै छ, हल्का हुन्छ नि अलमलमा भएकै छ होइन। यो एक्जामले गर्दा चाहिँ हामीलाई एकदम झुलायो कि अब हुन्छ नि है, कसरी भन्नु, जस अगाडि भनिसकेको छु होइन मैले, यो अगाडि भनिसकेको छु होइन मैले हजुरहरूलाई चाहिँ हुन्छ नि सबै डिस्टर्ब हान्यो। त्यसपछि यो एक्जामले गर्दा चाहिँ हुन्छ नि सबैजनाको यो माइन्ड हुन्छ नि एकदमै डिस्ट्र्याक्ट भएको थियो। इभन मैले नि अब हुन्छ नि झन् जोस् धेरै कुरा
थाहा पाउने कुरा चाहिँ धेरै कुराहरू थाहा पाउने चाहिँ टाइम पायौँ होइन, हामीले चाहिँ टाइम पायो हामीले चाहिँ। अब त्यही हो, अब भोक लागिसक्यो पढ्दा पढ्दा चौचो बनाउनु लाग्छु। सकेसम्म चौचो नखानु होला हजुरहरूले चाहिँ है, चौचो नखानु भन्न चाहन्छु म चाहिँ। अनि अब त्यही हो, अब हजुरहरूको मायाले गर्दा म त के भन्नु, जे होस् यहाँसम्म आइपुगेको छु, 600 सब्सक्राइबसम्म आइपुगेको छु होइन। आशा छ अब हजुरहरूको मायाले गर्दा अझै योभन्दा नि अझै माथि जान सक्छु भन्ने चाहिँ जे होस् आशा छ होइन, हजुरहरूले गरिदिनुहुन्छ होला होइन। अब त्यही हो, त्यहाँ तल भएको टक्क हुन्छ नि लाइक कमेन्ट सेयर सब्सक्राइबको बटन सबै ड्याङ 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 थिचिहाल्ने हुन्छ नि। त्यही हो, हजुरहरूको त्यो सपोर्टले गर्दा चाहिँ झन् पढ्ने वातावरण बनाइदिन्छ मलाई चाहिँ। अनि त्यही भएर चाहिँ जस गर्नु नबिर्सिनु होला। कतिजनाले चाहिँ हुन्छ नि हेरेर नि जस सब्सक्राइब गर्नु भएन भने चाहिँ सब्सक्राइब थिचिहाल्नुहोस्। अब त्यही हो, हजुरहरूको सब्सक्राइबले गर्दा मलाई चाहिँ झन् पढ्ने जोस आउँछ होइन, त्यही हो, झन् भिडियो बनाउने मन लाग्छ है। त्यही हो, अब टाइमलेस हेरौँ फेरि।
अब मेरो कडा प्रवचन सुनिसकेपछि चाहिँ अब फेरि टाइमलेसमा स्वागत छ हजुरहरूलाई। धेरै बोलेँ तर बोल्न आउँदैन होइन। अब त्यही हो, चौचो बनिसकेको छ, रेडी भइसकेको छ होइन। अब त्यही हो, टाइम धेरै छैन, राम्रोसँग पढ्नुहोस् हजुरहरू। मेरो भ्लग हेर्दै हल्का मोटिभेट हुनुहोस्, मलाई नि मोटिभेट गराउनुहोस् सब्सक्राइब गरेर, त्यही भन्न चाहन्छु।
अब चाहिँ खाएको के देखाउनु होइन, अब पढेकोमा भेट्नु होला। अब त्यही हो, खाएको धेरै देखाउनु न, फेरि अहिले पेट दुख्छ भनेर के, त्यही हो।
अब यो भिडियो हुन्छ नि यति खिचे जस्तो लाग्छ होइन मलाई। अब त्यही त रहेछ नि टाइमलेस बनाउँदाखेरिमा अब यति अब हुन्छ नि लगभग धेरै बनायो हुन्छ नि, अब त्यस्तै 20-25 सेकेन्ड त्यति मात्र हुने होइन, त्यसको लागि एकदम धेरै खिच्नुपर्ने रहेछ भन्ने चाहिँ थाहा पाएँ मैले होइन। तर कस्तो झ्याउ लाग्ने के हुन्छ नि, खिचिराख्यो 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 गर्दाखेरि चाहिँ खिचा खिचै हुने के हुन्छ नि। अब त्यही हो, क्लिप थोरै थोरै भयो, केही भएन। तर आज पढ्दै पढिनँ मैले, यो भिडियोमा पढेकै छैन। पढेको भन्दा नि धेरै डुलेको भेट्नुहुन्छ यो भिडियोमा चाहिँ होइन। अब सरी, अब अर्को दिनदेखि चाहिँ म हुन्छ नि प्रपर पढेको भिडियो चाहिँ ल्याउने कोसिस गर्दछु सकेसम्म। यो एक्जाम सरेको कारणले चाहिँ मनै नलागेर हुन्छ नि हल्का भयो नि अब पढौँ भनेर बसेको होइन। त्यही त हो, सबैजनाको त्यही त हो, बुझ्छु म। अब गाह्रो छ के भन्नु,
यस्तो झ्याउ लागिरहेछ नि है। अब के भन्नु कि यो दिउँसो यति झ्याउ लाग्छ है, घामले, यो वातावरणले, यो सिचुएसनले यति झ्याउ लाग्छ नि है। के गर्नु के, अब पढ्न बस्यो यसो दिमागै जाँदैन। अब यसो हल्का फुल्का उ गऱ्यो होइन, दिमागै जाँदैन, अनि के गर्नु कि अब त्यही हो। हुन त एउटा अब हाम्रो यो अपर्च्युनिटीको हिसाबले नै लिन त पर्छ होइन, तर दिउँसोमा तर सकिन्न रहेछ के हुन्छ नि पढेर बस्न। यो यस्तो घामले यो गर्मीले दिउँसो चाहिँ पढेर बस्न चाहिँ सकिराख्दैनौँ रहेछौँ होइन, रहेछौँ होइन, त्यति हो।
यस्तो झ्याउ लाग्यो नि है दिउँसो, अब के गर्नु। अनि त्यसपछि साथीहरूले चाहिँ अब स्केटिङ खेल्न जाऊँ भनेर यसो फोन गरेँ होइन। त्यसपछि चल्दिहालेको होइन, हिँडिहालेको, गुडिहालेको, के के हुन्छ होइन सबै गरेर हिँडिहालेको। केटाहरू लडे त्यहाँ, सिक्ने भएको लडिहाले, काम छैन केटाहरूको, लड्न त लडिहाल्छन्। जस मेरो लागि कन्टेन्ट पाएँ मैले होइन, Content is every for के होला एभ्रिथिङ फर मी भन्ने रे के होइन। जस केटाहरू लड्दाखेरिमा चाहिँ मैले कन्टेन्ट पाउँछु भनेर चाहिँ म चाहिँ गएँ होइन, त्यहाँ गएँ, यसो उपस्थिति जनाउन चाहिँ गएँ। आमामा के गरे केटाहरूले, अब त्यही हो। अब फेरि यसो म खेलेको हेर्नुहोस्। अब म त्यहाँ खेलेको देखिसक्नुभयो होला, गीत गाउँदै खेलेको। त्यो गीत चाहिँ हुन्छ नि मेरो रिक्वेस्टमा बजाएको, हल्का त्यो कस्तो कस्तो गीत बजिरहेको थियो हुन्छ नि अहिले चलेको गीत, त्यस्तो फेरि मलाई मनै पर्दैन अहिले चलेको गीत हुन्छ नि, त्यहाँ के के हुन्छ नि त्यो मनै पर्दैन। त्यही भएर मेरो रिक्वेस्टमा मैले चाहिँ हुन्छ नि संस्कृति पुरानो गीत अब हुन्छ नि यसो मनपर्छ, त्यही कारणले चाहिँ मैले लगाउन भने जबरजस्ती, त्यहाँ मान्नु भएको थिएन, प्लिज दाइ प्लिज भनेर चाहिँ हुन्छ नि हल्का लगाउन भने मैले। सन्दीप त्यहाँ लड्यो।
भाइब्स अनुसार अब गीत मिलेन भने त झ्याउ हुन्छ नि त होइन, त्यही भएर चाहिँ गीत चेन्ज गर्न भने मैले चाहिँ।
अहिले चाहिँ चिया आइसक्यो होइन,
लाल लागिरहेको मलाई। ठिक आज म लाल लागिरहेको
चिया आइसक्यो। यसो यसो झ्याउ लाएर चाहिँ हुन्छ नि फ्रेस हुन आएको। अब सधैँ चाहिँ हाम्रो फ्रेस हुने ठाउँ यहीँ होइन, हर्सिद्धि। अब धेरै पढ्यो भन्ने रे, आज केही पढाएको छैन मैले, हल्का फुल्का पढाएको छु होइन। यो डाका लजाइरहेछ, बोल्न लजाइरहेछ। अब चिया आयो होइन, त्यही हो चिया खाने। अब फेरि पढाइमा भेट्नुहोस् क्या। अब चाहिँ हामी यसो टक्क हुन्छ नि योगा गर्न आएको।
यो पपीलाई हेर्नुहोस्,
यो कुकुर लभर, कुकुरले हो भने त कुकुर मन पराउँछ भने त हो रहेछ यार, होइन कुकुरले कुकुर मन पराउँछ भने तर हो रहेछ।
मलाई त कुकुर ए यस्तो भनेर होइन गाइस, कुकुरलाई माया गर्नुपर्छ है गाइस।
आफ्नो साथी भोक के अरे भोक लाग्यो भने कस्तो थाहा पाएको के यसले। अन्त एउटा साथीको कुरा साथीले त बुझ्छ नि यार, हाम्रो बुझ्ने कोही भएन, हाम्रो कुरा बुझ्ने कोही भएन, अब के गर्ने, साथीको कुरा बुझ्ने साथी नै हुन्छ।
अब चाहिँ हुन्छ नि त्यहाँ मेरो साथीले अब आफ्नो साथीलाई खाना खुवाइसकेपछि चाहिँ फेरि म पढ्नतिर लागेँ एक्कासी। अब हुन्छ नि हल्का कन्फ्युज हुनुभयो होला होइन, स्केटिङबाट चाहिँ एक्कासी चियाको कसरी गयो भनेर चाहिँ हुन्छ नि भन्नु होला। त्यहाँदेखि चाहिँ त्यही हो डुले डुले गरेँ, पढ्दै पढिनँ, एक्जामको प्रेसरले गर्दा पढ्दै पढिनँ म होइन। अरू चाहिँ एक्जामको प्रेसरले गर्दा पढ्थेँ, म चाहिँ पढिनँ, डुल्न गएँ उल्टै हल्का माइन्ड फ्रेस गर्नलाई होइन। अनि त्यही हो अब एज युजल, कस्तो एज युजल हो र, सधैँ चाहिँ गुरुबाको हेर्न थालेँ मैले चाहिँ। अब हल्का क्यामेरा सेटअप एङ्गल मिलाउँदै गुरुबाको हुन्छ नि हाम्रो बेस्ट गुरुबाको हेर्न थालेँ होइन। अब हुन्छ नि होइन, धेरैजनाले त होइन जे होस् हुन्छ नि अब 5-6 जनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, कमेन्ट त होइन जे होस् भन्नुभएको थियो मेरो के अरे भिडियो हेरेर चाहिँ मोटिभेट हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो होइन। तर मैले हुन्छ नि डबिङ गर्ने बेला त्यस्तो मोटिभेट हुने कुरा त केही भने जस्तो लाग्दैन है, तर कसरी मोटिभेट हुनुभयो भन्ने चाहिँ त्यही अचम्म लागिरहेछ कि। अब मै पढेको देखेर मोटिभेट हुनुभयो होला होइन, मेरो टाइम ल्याप्सको देखेर चाहिँ हुन्छ नि हल्का मोटिभेट हुनुभयो होला होइन। तर त्यस्तो मैले मोटिभेट हुने कुरा त केही भन्ने जस्तो लाग्दैन होइन। अब केही छैन, ढुक्क हुनुहोस्, म चाहिँ अब हजुरहरूलाई मोटिभेट हुने कुराहरू भन्छु होइन, पछि पछि बिस्तारै बिस्तारै। त्यही हो होइन। ऊ भर्खरै डबिङ गर्दै थिएँ, भर्खरै एकजनाले सोनाम डिपिएस भन्नेले कमेन्ट गर्नुभयो, दाइ भिडियो कहिले आउँछ भनेर। नआत्तिनुहोस्, अहिले भर्खरै आउँदैछ भिडियो है, हाल्ने नै छु। म अहिले चाहिँ के गरिरहेको थिएँ भने चाहिँ त्यहाँ हुन्छ नि रुटिनको चाहिँ लेखिरहेको थिएँ, रुटिन नि पब्लिस भइसकेको थियो होइन। रुटिनको चाहिँ मस्तले यति गते यो यति गते त्यो भनेर चाहिँ रुटिन लेखिरहेको थिएँ स्टिकी पेपरमा चाहिँ। अनि त्यसपछि चाहिँ मैले अब के भन्नु, त्यसपछि त्यही हो इङ्ग्लिसको समरीहरू सक्छु भनेर बसिरहेको थिएँ, तर सक्दिनँ म। अब हल्का समरी पढ्दै होइन, समरी पढ्दै भन्दा समरी सुन्दै पढ्दै त्यसको मेन थिमहरू पढ्दै क्वेसन एन्सरहरू पढ्दै गरेँ होइन। अनि यसो झ्याउ लाएर चाहिँ पलवामा अट्याकको हेरेँ होइन, तर धेरैजना घाइते हुनुभएको रहेछ क्या। अस्ति चाहिँ हुन्छ नि यो कश्मीरमा चाहिँ कश्मीरको पहलगाममा भन्ने ठाउँमा चाहिँ हुन्छ नि टेरोरिस्ट अट्याक भएर चाहिँ 27जना मान्छेले चाहिँ हुन्छ नि आफ्नो ज्यान गुमाउनु भएको रहेछ होइन। अनि एकजना चाहिँ हाम्रो नेपाली नै पर्नु भएको रहेछ होइन, बुटोलबाट। उहाँको आत्माले चाहिँ शान्ति पाओस् होइन, सबैजनाको आत्माले शान्ति पाओस्। लगभग 27जनाले चाहिँ ज्यान गुमाउनु भयो अरे होइन। 27मा अब भनेपछि लगभग 26जना सिभिलियन होइन, अनि एउटा चाहिँ इन्डियन नेभीको चाहिँ एउटा कमान्डो पनि एउटा आर्मी चाहिँ अनि जस टेररिस्ट अट्याकमा पर्नु भएको रहेछ होइन। अनि त्यो सुन्दा चाहिँ हल्का नराम्रो लागेको थियो। अब इन्डियनले चाहिँ गरे अब जस ठुलै हुन्छ, अब सबैजनाको आत्माले शान्ति पाओस् होइन, 27जनाको आत्माले चाहिँ शान्ति पाओस्। अब घुम्न जानुभएको थियो, टेररिस्ट अट्याकमा परेर चाहिँ निधन हुन पुग्यो, त्यही हो होइन, आत्माले शान्ति पाओस्। अब फेरि पढाइमा उ गरौँ। मैले अब हजुरहरूलाई भनिसकेँ होइन, आज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भनेर, त्यही भएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले एङ्गलहरू ट्राई गर्दैछु होइन। म चाहिँ के कस्तो देखिन्छ भनेर होइन। टाइम धेरै छ भने चाहिँ नबस्नु होला हजुरहरू होइन, टाइम एकदम थोरै छ। यो भनेको हाम्रो हुन्छ नि ग्रेड इम्प्रुभमेन्टको लागि चाहिँ अझै समय दिएको जस्तो लाग्छ होइन। यो भनेको चाहिँ अब हुन्छ नि अब एउटा विश्वास मान्ने हो भने चाहिँ भगवान्ले नै हुन्छ नि पढी गर पढी खा भनेर चाहिँ दिनुभएको जस्तो लाग्छ होइन। थाहा छ नि अब हुन्छ नि को कोले विश्वास गर्नुहुन्छ अब बुझ्नुहुन्छ होला होइन, एउटा त्यो सिम्बलले नि हुनसक्छ भन्ने हुन्छ होइन। अब कतिपय स्टुडेन्टहरू यही एक्जाम हुन्न भन्ने अलमलमा चाहिँ पढ्दै नपढिकन बसिराख्नु भएको थियो होइन। अनि हुन्छ नि अब लेट्स चाहिँ अब त्यही हेरौँ न।
अब एउटा इक्जाम्पल लिउँ न, अब कतिपय स्टुडेन्ट चाहिँ एक्जामै हुन्छ नि हुँदैन भनेर चाहिँ अलमलमा बसिराख्नु भएको थियो, कतिपयले त पढ्दै नपढी बस्नु भएको थियो होइन। यो समय भनेको चाहिँ उहाँहरूको लागि हो होइन। यो समय चाहिँ हुन्छ नि तैँले केही पढेको छैनस्, केही भयो नि मार्क्स राम्रो लिएर आ भनेर चाहिँ हुन्छ नि भगवान्ले चाहिँ टाइम दिनुभएको जस्तो लाग्छ होइन। हुन त अब टिचरहरू नि भगवानै हो, टिचरहरूले हामीलाई टाइम दिनुभयो भनेर त्यो तरिकाले सोचौँ होइन। अब एक हिसाबले हेर्दा टिचरहरू नि हाम्रो भगवानै हो, उहाँहरूले हुन्छ नि हामीलाई सिकाउनुहुन्छ, गाइड गर्नुहुन्छ, अब सबै कुरा गर्नुहुन्छ। त्यही भएर टिचर चाहिँ अब भगवान् हो जस्तो लाग्छ। हल्का मोटिभेसन स्पिच भन्न थालेको, अब के चाहिँ कस्तो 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 भयो, सरी होइन, माफी माग्न चाहन्छु म चाहिँ। अब यही हो मेरो मोटिभेसन स्पिच भनेको। अब त्यस्तै तलमाथि हुन्छ तोते बोलीमा, अब त्यस्तो सिरियसली चाहिँ नलिनु होला है, त्यही भन्न चाहन्छु।
अब चाहिँ एकछिन एमआरबी दाजुको चाहिँ यसो भ्लग हेरौँ होइन, यसो रिफ्रेसमेन्ट भयो। अब कति पढ्ने होइन, त्यही हो, पढ्दा पढ्दा टाउको दुख्यो भनेर कि होइन, खासै आज धेरै पढाएको छैन। अब एमआरबी दाजुको भ्लग हेर्दै टक्क एकछिन खाँदै होइन, टक्क अब त्यही हो गर्दै अब एकछिन भ्लग हेरिन्छ। अब भ्लग हेरेको टाइम ल्याप्स हेर्नुहुन्छ कि अब के गर्नुहुन्छ होइन, खिच्छु त्यही हो, केही छैन, खिचौँ न है, के छ र होइन, म डाइनो काटीकुटी खिचिहाल्छु नि, त्यही हो।
अब भ्लग हेर्दा हेर्दा चाहिँ हुन्छ नि यसो झ्याउ लाग्यो, पढ्नै मन लागेन होइन। अब भ्लग हेरेको किन राख्नु भनेर चाहिँ हुन्छ नि यो मेरो त हुन्छ नि पढेको च्यानल हो जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ मैले धेरै राखिनँ। अब अन्तिममा अब त्यही भन्न चाहन्छु, अब के भन्न चाहन्छु भनेपछि अब मेरैबाट सुन्नुहोस्।
पढ्नै मन लागेन, 11 बजिसक्यो, अब चाँडै सुत्नुपर्छ, अब किनकि अब चाँडै उठेर चाँडै प्लान बनाउनु पर्छ होइन भनेर कि होइन, जस चाँडै उठेर चाँडै पढ्नुपर्छ होइन। अब त्यही हो, अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब यस्तै गरी माया गर्दै जानु होला। अब 700 सब्सक्राइबरको नजिक छु, आशा छ अब 700 नै पुग्छ होला मेरो होइन, आशै राखौँ न। अब त अब आशै आशले दुनियाँ टिकेको छ होइन, अब आशले त हो नि होइन सबै कुरा गर्ने, जस आशा छ अब 700 सब्सक्राइबर नै पुग्छ होइन। त्यही हो, राम्रोसँग पढ्नु। अब यो 10 दिन 9 दिनसम्म चाहिँ अब टाइम छ भनेर चाहिँ नअल्मलिकन जस आफ्नो के छ त्यो एम सोचेर चाहिँ पढ्नु होला होइन। त्यही हो, अस्ति त्यो उसमा टेररिस्ट अट्याकमा परेको 27 जनाहरूको चाहिँ अब रेस्ट इन पिस होइन। अनि लास्टमा चाहिँ अब त्यही हो, जय नेपाल है।